विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
परिवार टोटल यहाँ।
ल भाउजू, एक वर्षमा निको हुनु यही कामना गर्दछौँ हामी।
धन्यवाद। र समितिको तर्फबाट हामी सधैँ देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामी विशेष गरेर आजभन्दा केही महिना अगाडि, लगभग 5 महिनाभन्दा अगाडि नै जो 40 वर्षीय भुवन कुमारी कुलुङ, जो महाकुलुङ गाउँपालिकावासी सोलुखुम्बुका दिदीको भिडियो हामीले यहाँहरूको माझ अपलोड गरेका थियौँ र उहाँ बोन म्यारोले पीडित हुनुहुन्छ र विशेष गरेर अहिले अन्तिम चरणमा आएर चाहिँ डाक्टरले ट्रान्सप्लान्टको कुरा गरिसके पछाडि विशेष गरेर जुन भुवन कुमारी कुलुङ बचाउ अभियान समिति पनि बनेको थियो र आज ह्यान्डओभर कार्यक्रममा छौँ र विशेष गरेर आज 9,59,927 रुपैयाँ जुन भुवन कुमारी बचाउ अभियानले विशेष गरेर पीडित परिवारलाई हस्तान्तरण पनि गरिसकेको छ भने यतिखेर चाहिँ हामी विशेष गरेर भुवन कुमारीको अवस्था के कस्तो छ, म सर्वप्रथम भुवन कुमारी कुलुङलाई स्वागत गर्न चाहन्छु। नमस्कार दिदी, कस्तो छ अहिले स्वास्थ्य चाहिँ हजुर?
नमस्कार। अस्तिको भन्दा अब अलिकति सन्चो त भयो।
हजुर,
अझै पनि बोन मेरो ट्रान्सप्लान्टको कुरो आएको छ, डाक्टरले भन्नुभएको छ। अब यो औषधिले मेन्टेन भयो, तर ट्रान्सप्लान्ट गऱ्यो भने अब हुन्छ भन्नुभएको छ।
नेपालमै उपचार सम्भव हुन्छ कि इन्डिया अरू देश जानुपर्छ भन्नुभएको छ?
हजुर, नेपालमै हुन्छ अरे यसको। हजुर,
कति लाख जति चाहिन्छ भन्नुभएको छ एमाउन्ट लगभगमा तपाईँको उपचार सकुशल हुनको लागि?
अब 25 देखि 30 लाख चाहिँ तयारी पार्नु भन्नुभएको छ
नेपाली रुपियाँ होइन? त्यो जस्तो बोन म्यारो अरूको किन्नु पऱ्यो खण्डमा त होइन, आफ्नै मान्छेको ट्रान्सप्लान्ट गर्नु पऱ्यो खण्डमा लगभग 25 देखि 30 लाख रुपियाँ होला होइन?
हजुर, आफ्नै परिवारको, अब आफ्नै एउटै कोखबाट जन्मेको भाइ बहिनीहरूको होइन, अब दिदीबहिनीहरूको ट्रान्सप्लान्ट मिल्यो भनेदेखि चाहिँ 25 देखि 30 लाख। अब अन्य अब किन्नु पऱ्यो भने त अब कति लाग्छ त्यसको।
त्यो प्रक्रिया तपाईँले अगाडि बढाउनु भएको छ? तपाईँ अलि पहिलाको भन्दा त अलि ठिक हुनुभएको छ होइन? ट्रान्सप्लान्ट गर्नुपर्छ र परिवारको चाहिँ परिवार मध्येबाट एकजना व्यक्तिले चाहिँ तपाईँलाई दिने भनेर चाहिँ सुरु गर्नुभएको छ त्यो उपचार?
हजुर, मैले भाइहरूसँग बहिनीहरूसँग मैले अब कुरा गरिरहेको छु, हुन्छ अब मिलेको खण्डमा दिन्छु भन्नुभएको छ। तर अब डक्टरले भन्नुभएको छ पहिला पैसाको तयारी गर्नुहोस् अनि मान्छे बोलाउनुहोस् भन्नुभएको छ। अब पैसा आफूसँग छैन त्यसको।
ओके, आज बचाउ अभियान समितिले 9,59,927 रुपियाँ तपाईँलाई हस्तान्तरण गर्नुभएको छ। बचाउ अभियान समितिसँग पनि हामी केही कुराकानी जोड्नेछौँ। के भन्न चाहनुहुन्छ यतिखेर उहाँहरूलाई, टिमलाई?
अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब यहीँबाट नै मैले अस्तितिरको जुन किमोथेरापी लाउनु थियो, अब मैले किमोथेरापी 6 साइकल 7 साइकल लगाइसकेँ।
हजुर,
यहाँदेखि नै हो पैसा अब यही समितिबाट लाँदै नै गरेको हो। अनि पैसा मैले धेरै लगिसकेको छु समितिबाट नै होइन। अब
अहिले चाहिँ ठ्याक्कै तपाईँलाई कस्तो हुन्छ? पहिलाको जस्तै गाह्रो हुन्छ कि अर्थात् के दुख्छ तपाईँको, के हुन्छ, राति साह्रो हुन्छ कि दिउँसो साह्रो हुन्छ कि कस्तो छ अनुभव तपाईँको?
मलाई त्यस्तो खासै साह्रो चाहिँ हुँदैन, तर मलाई एकदम ठिकै जस्तो अवस्थामा लागिरहेछ। जुन अब मलाई पहिला सास फेर्नु गाह्रो हुन्थ्यो, हजुर त्यस्तो हुन्थ्यो, तर अब यो औषधिले गर्दा अलिकति मलाई ठिकै भएछ।
पहिला त राति निकै साह्रो हुन्छ भन्नुभएको थियो होइन, अहिले त्यस्तो भएको छ कि छैन? ठिक भयो।
तर ट्रान्सप्लान्ट चाहिँ हजुर गरिरहेको छु, जुन यो
अहिले के किमोथेरापी गरिराख्नु भएको छ? हप्तामा कतिचोटि गर्नुभएको छ थेरापी?
महिनामा 7 दिन।
ए महिनामा सानो।
हजुर।
ओके, हजुरको श्रीमान यता हाम्रो सर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। पहिला पनि हामीले कुराकानी गरेका थियौँ। भनिसके पछाडि डक्टरले नेपालमै उपचार सम्भव छ, लगभग नेपाली रुपैयाँ 25 देखि 30 लाख चाहिन्छ, नेपालमै उपचार सम्भव छ र आफ्नो मान्छेको चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभएको छ डक्टरले, होइन सर?
धन्यवाद। यो महाकुलुङ टेलिभिजन अनि फालेलुङ टेलिभिजनले सुरुदेखि नै यो अभियान को रूपमा चाहिँ प्रचार प्रसारको माध्यम एउटा बनाउनु भयो। त्यसको लागि चाहिँ यो च्यानललाई मैले सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यो जुन चाहिँ प्राणघातक यो महामारी कोरोना आयो, यही बेला नै फेरि मेरो श्रीमती भुवन कुमारी कुलुङलाई पनि यस्तै खालको प्राणघातक रोग, अब यो ज्यानै लिने सक्ने रोग, यो के भन्छ बोन म्यारो क्यान्सर को बिरामी हुनुभएको छ हैन।
बोन म्यारो जस्तो चाहिँ एउटा हजुरले नै भन्नुभयो एउटा चाहिँ ठुलो रोग होइन, अब अरूसँग किन्नु पऱ्यो खण्डमा त करोडौँ पनि जान सक्छ होइन, उनीहरूले जति भन्छ त्यति लिनुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँहरू आफूले दिन तयार हुनुहुन्छ,
हजुर हजुर।
आज विशेष गरेर भुवन कुमारी कुलुङ बचाउ अभियान समितिले लगभग 5-6 महिनाको हाराहारीमा यो अभियान चलाएर 9,59,927 रुपियाँ यहाँहरूलाई हस्तान्तरण पनि गर्नुभएको छ। के भन्नुहुन्छ बचाउ अभियान समितिलाई?
बचाउ अभियान समितिले अब धेरै ठुलो सहयोग, धेरै ठुलो मनकारीका साथ अब धर्म कर्मको काम गर्नुभएको छ हैन। अब आफन्त सम्झेर, मानवीय सहयोग सम्झेर यत्रो धेरै रकम अब उठाउनको निम्ति समिति गठन हुनुभयो।
आफ्नै कुलुङ समुदायबाट भुवन कुमारी बचाउ अभियान समिति गठन गरेर पनि यहाँको श्रीमतीलाई बचाउनको लागि हर कदम हर रात खट्नु भएको छ। उहाँलाई तपाईँ thank you so much, धन्यवाद भन्नुहुन्छ।
हजुर, अब धन्यवाद त अब दिएर साध्यै छैन। अब कति धन्यवाद, अब कति धन्यवाद दिँदाखेरि, लाखौँ धन्यवाद दिँदाखेरि पनि पुग्दैन हैन। यति ठुलो अब सहयोग गर्नुभएको छ हैन। अब त्यसले गर्दाखेरि अब कोरियाबाट पठाउनु भएको पैसा हैन, जर्मनबाट पठाउनु भएको पैसा, अब त्यहाँको सबै साथीहरूको नाम त नलिउँ हैन, तर हाम्रै महाकुलुङको धेरैजना हुनुहुँदो रहेछ त्यहाँ पनि। त्यसपछि महाकुलुङ गाउँपालिकामा पनि यसै गरी
महाकुलुङवासीहरू
महाकुलुङवासीहरूले पनि अब प्रत्येक घरले प्रत्येक व्यक्तिले अब चन्दा चाहिँ दिनुभएको मलाई थाहा छ हैन।
एक मुष्टमा हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ होइन।
एक मुष्टमा उहाँहरूलाई धेरै धेरै धन्यवाद हैन। अब सक्दो यस्तो खालको प्राणघातक रोग अरूलाई नलागोस् हैन, यो प्रार्थना गरौँ। अब हाम्रो परिवारमा चाहिँ यस्तो अब सङ्कट आइलाग्यो हैन, त्यसले गर्दाखेरि।
Thank you so much. यहाँको जो भुवन कुमारी कुलुङको आफ्नो जेठी छोरी पनि हुनुहुन्छ, उहाँ पहिलो भिडियो हामीले निर्माण गर्दै गर्दाखेरि निकै भावविह्वल बन्नुभएको थियो, धुरु धुरु रुनुभएको थियो। त्यसले पक्कै पनि सबैको मन छिया छिया भएको थियो। उहाँ बहिनी आज पनि हुनुहुन्छ। के छ बहिनी, आज पहिलाको भन्दा मम्मीको अवस्था अलि सुधार भएको हो?
हजुर, सुधार भएकोमा धेरै नै खुसी छु। अनि फर्स्ट अफ अल त समितिलाई धेरै धन्यवाद गर्छु, किनकि उहाँले धेरैभन्दा धेरै सहयोग गरिदिनु भएको छ। जति पनि उहाँले अब जोसुकैको आमा होस्, आमा भनेको आमै हुन्छ, उहाँले यति धेरै माया गरेर यति धेरै सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र कोरियाबाट, जर्मनबाट जति पनि उहाँहरूले धेरैभन्दा धेरैजनालाई, मैले खासै चिन्नु त धेरैलाई चिनेको छुइनँ, तर उहाँले अब मेरैमाथि हात राखेर मेरै मम्मीको लागि माया देखाएर नै उहाँहरूले यति धेरै सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद गर्छु र फेरि पनि अपेक्षा राख्छु, किनकि अब जतिसम्म अब सकेको थियौँ गर्नुलाई, जतिसम्म उहाँहरूले गरिदिनु भएको छ, अब त्यतिले पनि अझ अलि धेरै नपुग्ने भएर फेरि पनि अझै पनि अलिकति अझै पनि आशा राखेर के भन्छु भने अब यो बोन म्यारो ट्रान्सप्लान्टको लागि चाहिँ अझै अब आफूमै नसक्ने नै धेरै नै इन्कमले नै अब नपुग्ने नै भएपछि अब फेरि पनि त्यही भन्न चाहन्छु, सक्नेले फेरि पनि सहयोग गरिदिनु होला, किनकि अहिलेसम्म जति सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि सहयोग गर्नुहुन्छ भन्ने धेरै आश अपेक्षा राख्दछु, किनकि अहिलेसम्म पनि तपाईँहरूकै सहयोगले मेरो मम्मी धेरै राम्रो हुनुभएको छ र अझै पनि झनै धेरै हुनुहुन्छ भन्ने आश राखेर तपाईँहरूलाई फेरि पनि सहयोगको भिगै भनौँ या मेरो मम्मीको लागि लाइफको लागि नै अब सबै थोकै भनौँ होइन, सक्दो सहयोग सबैले गरिदिनु होला।
जति पनि देश विदेशमा रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको अब सबै तपाईँहरूकै साथ सहयोगमा मैले अब नयाँ जीवन पाएको छु। म मरिसकेको मान्छेले अब नयाँ जीवन पाएको छु। अझै पनि यो बोन मेरो ट्रान्सप्लान्ट गर्नुपर्छ डाक्टरले भन्नुभएको छ। त्यही भएर अझै पनि तपाईँहरूको साथ सहयोग मलाई धेरै खाँचो छ। अझै पनि तपाईँहरूले साथ सहयोग दिनुहुन्छ भन्ने मलाई धेरै आशा राखेको छु।
हजुर प्रिय दर्शक महानुभावहरू, हामी विशेष गरेर भुवन कुमारी बचाउ अभियान समितिको आज ह्यान्डओभर कार्यक्रममा छौँ र विशेष गरेर आज 9,59,927 रुपैयाँ यो बचाउ अभियान समितिले बिरामी र आफन्तलाई हस्तान्तरण पनि गरिसक्नु भएको छ भने यतिखेर बचाउ अभियान समितिका कोषाध्यक्ष सृष्टि कुलुङ हुनुहुन्छ हामी माझ। उहाँसँग के कुराकानी हामी गर्न लागिरहेका छौँ। स्वागत छ, नमस्कार हजुरलाई।
नमस्कार सबैजनालाई, यहाँ उपस्थित सबैलाई नमस्कार। यस अभियान समितिको कोषको संयोजक भएको नाताले चाहिँ अभियान समिति मार्फत अहिलेसम्म सङ्कलन भएको रकम सहयोग सङ्कलन रकम चाहिँ यहाँ म पेस गर्न गइरहेको छु। हामीले चाहिँ यो चाहिँ 7 महिना अगाडि अभियान समितिको चाहिँ गठन गरेका थियौँ, जुन चाहिँ 77 माघ 16 गतेका दिन चाहिँ हामीले अभियान समितिको गठन गरी रकम बिरामीलाई बचाउनको लागि रकम सङ्कलन गरेका थियौँ। यसको सहयोग सङ्कलनको आम्दानीमा सहयोग रकम र खर्च विवरण चाहिँ तपसिल बमोजिम रहेको छ। जम्मा सहयोग रकम सङ्कलन चाहिँ 9,59,927 चाहिँ हामीले यस समितिको के अरे गठन भएपछि चाहिँ समितिमा सङ्कलन गरेका थियौँ। यही रकमबाट बिरामीले किमो चढाउनको लागि केही रकम चाहिँ लगिसक्नु भएको छ भने हाम्रो खर्च चाहिँ निम्न बमोजिम रहेको छ। रसिद प्याड छाप्नको लागि रु 6,000 हामीले खर्च गरेका थियौँ भने कार्टुन चेक बनाउँदा रु 1,900 खर्च गरी जम्मा रु 7,900 खर्च गरेका थियौँ। देश विदेश जस्तो हङकङ, दक्षिण कोरिया, UAE, Saudi Arab, America, हङकङबाट पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सहयोग रकम समितिमा पठाउनु भएको थियो। उहाँहरू लगायत महाकुलुङ टेलिभिजन सुरुदेखि अन्त्यसम्म नै महाकुलुङ टेलिभिजन मिडियाले चाहिँ बिरामी बचाउनको लागि चाहिँ प्रचार प्रसारमा सहयोग गरिरहनु भएको छ। तपाईँको टिम लगायत समितिमा आबद्ध जो जो अब हुनुहुन्छ, समितिमा हामी आबद्ध सदस्यहरू अहिलेसम्म निरन्तर खटेर बिरामी बचाउनको निम्ति चाहिँ रकम सङ्कलनमा सहयोग गर्नुभएको, आफन्त गर्नुभएका सदस्यहरू, आफन्त नातागोता, शुभचिन्तकलाई म मेरो व्यक्तिगत तर्फबाट अनि परिवारको तर्फबाट अनि सम्पूर्ण हामी समितिको तर्फबाट चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस्, thank you so much. प्रिय दर्शक महानुभावहरू, यतिखेर हामी भुवन कुमारी कुलुङ बचाउ अभियान समितिको यो ह्यान्डओभर कार्यक्रममा छौँ र विशेष गरेर यतिखेर महाकुलुङवासी जो चाहिँ सोलुखुम्बुको महाकुलुङमै बसेर पनि प्रत्येक घर घरमा गएर चाहिँ सहयोग जुन भुवन कुमारी कुलुङलाई चाहिँ उठाएर सहयोग गर्नुभएको थियो, सहयोग कलेक्सनमा चाहिँ एकदमै अग्रणी भूमिका निर्वाह गर्नुभएको थियो। सरिता कुलुङ हुनुहुन्छ हामी माझ। सरिता बहिनी, स्वागत छ हजुरलाई।
धन्यवाद। महाकुलुङ टेलिभिजन हेरिरहनु पर्ने हुने सम्पूर्णलाई पनि मेरो नमस्कार।
हजुर, आज विशेष गरेर हामी भुवन कुमारी कुलुङको बचाउ अभियान समितिको यहाँहरूको ह्यान्डओभर कार्यक्रममा छौँ र सोलुदेखि आइपुग्नु पनि भएको छ। यति चाँडै नै यहाँहरूले ह्यान्डओभर गर्नुको पछाडि केही कारण
अब हामीले जति सक्दो त्यहाँ उठाउने कलेक्सनहरू सकिसक्यो, अनि त्यही भएर समितिलाई त मैले अलि अगाडि नै यो ह्यान्डओभर गरिसकेको थिएँ। अनि त्यही काम परेको थियो काठमाडौँ आउने, त्यतिखेरै मौका परेर आज म पनि यहाँ छु।
के भन्न चाहनुहुन्छ त? आज विशेष गरी ह्यान्डओभर गर्दै हुनुहुन्छ, उहाँहरूलाई लगभग चाहिने रुपैयाँ भनेको डाक्टरको भनाइअनुसार 25 देखि 30 लाखको हाराहारीमा ट्रान्सप्लान्ट गर्नको लागि नेपालमै उपचार सम्भव छ, तर नेपाली रुपैयाँ 25 देखि 30 लाख रुपैयाँ चाहिन्छ भन्नुभएको छ। यहाँहरूको टिमले चाहिँ विशेष गरेर 9,59,927 रुपैयाँ हस्तान्तरण गर्नुभएको छ। केही रकमहरू त अपुग नै छ होइन। अब भुवन कुमारी कुलुङ को लागि हाम्रो योगदान, हाम्रो सहयोग यति नै हो भनेर जिम्मा लगाइराख्नु भएको कि किन आज नै हस्तान्तरण गर्दै हुनुहुन्छ?
त्यो यस्तो हो, हामीले जति पनि अब सकेको चाहिँ उठायौँ, जति पनि आफ्नो इच्छाले दिनुभएको चाहिँ हामीले पनि उठाएर उहाँलाई हस्तान्तरण गरेको मात्र हो। अनि अरू कोही सहयोग गर्छु भन्ने हुनुहुन्छ भने अझै पनि खुल्लै छ, तपाईँहरूको खुल्ला दिलले सहयोग गर्नुहोस् होइन। अब त्यो रकम चाहिँ हामीबाट होइन, एकैचोटि डाइरेक्ट हजुर सम्बन्धित बिरामीलाई नै दिनुहोला भन्ने अनुरोध गर्दछु।
सम्बन्धित बिरामीलाई।
अनि टेलिभिजन मार्फतै सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। र महाकुलुङमा चाहिँ म मात्रैले गरेको होइन, यो प्रयासमा धेरैजना छौँ, साथीहरू धेरैजना हुनुहुन्छ। महाकुलुङ गाउँपालिकाका प्रवक्ता सुबदनी हुनुहुन्छ, विपना उपाध्यक्ष विपना हुनुहुन्छ, साथै छेस्कामबाट आकाश अनि गुदेलबाट रबिन हुनुहुन्छ, शिशिर भाइ हुनुहुन्छ, सन्तोषजी हुनुहुन्छ, बिबिसा, स्वर्णिमा, सीता, सरला, अमृता, मिलन मामा, शशिकला भाउजूले आफ्नै टिमबाट हस्पिटल टिमले पनि सहयोग गर्नुभएको छ, लक्ष्मण मामा, किरण, सम्पूर्ण धेरैजना हुनुहुन्छ। मलाई पनि सहयोग गर्नुभयो, उहाँहरूसँग हामी हिँड्यौँ। अनि त्यहाँ हाट बजारमा पनि हामी 10 रुपियाँ 20 रुपियाँ गर्दै उठायौँ। अनि विशेष मलाई खुसी लागेको कुरा चाहिँ उहाँहरूले के बुझ्नुभयो भने अब हामीलाई पनि यस्तो आइपर्छ, म पनि अलि रोगी छु, म पनि अहिले सहयोग गरिरहेको छु, अनि पछि मलाई पनि सहयोग गर्नुहुन्छ, मैले अहिले सहयोग गरेँ भने पछि मैले पनि सहयोग पाउँछु भन्ने भावनाले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि हामीले त महाकुलुङ गाउँपालिकाबाट त अब सोचेकै थिएन यत्रो रकम आउँछ भनेर होइन। अनि अपेक्षा गरेको भन्दा पनि धेरै बढी आयो। लगभग पहिला मैले अगाडि समितिलाई 1,81,115 हस्तान्तरण गरेको थिएँ। अनि पछि उता म फेरि गाउँमा गएपछि आएको रकम 11,045 रुपियाँ गरेर जम्मा 1,92,160 चाहिँ मैले समितिलाई बुझाएको छु हजुर। अनि लगभग यो समिति गठन हुनुभन्दा अगाडि नै हामीले चाहिँ उता उठाइरहेका थियौँ। बिरामीको अवस्था हामीले थाहा पाएपछि चाहिँ कलेक्सन गर्न सुरु गरेका थियौँ। अनि त्यसरी नै यहाँ समिति गठन भइसकेपछि चाहिँ हामीले समितिलाई नै दिनुपर्छ, समिति मार्फत नै बिरामी कहाँ पुग्नुपर्छ भनेर चाहिँ समितिलाई दिएका हौँ है। अनि हुन्छ।
हस्, thank you so much. अब अन्तिममा छौँ। अन्तिममा चाहिँ हाम्रो संयोजक जो चाहिँ विशेष गरेर भुवन कुमारी बचाउ अभियान समितिका संयोजक जो अत्यन्तै समाजसेवी नाना हुनुहुन्छ अनिता ताम्बुछा, उहाँले यो मात्रै होइन थुप्रै बिरामीहरूलाई बचाउनको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। दिजु स्वागत छ हजुरलाई।
हस्, धन्यवाद सर।
आज यहाँले लगभग 9,59,927 रुपैयाँ एकदमै ठुलो रकम चाहिँ बिरामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँहरूको कति महिनाको प्रयास, अथक प्रयास पछाडिको यो सफलता हो?
यो चाहिँ हाम्रो 7 महिनाको अवधिमा हामीले यो सङ्कलन गरेका छौँ र गर्न सफल भएका हौँ। अहिले भनेको चाहिँ सिचुएसन लगभग अब 2 वर्ष अवधि भइसक्यो। यो कोरोना कोभिडले चाहिँ अब अस्तव्यस्त अब सबै विश्व नै थचिरहेको अवस्थामा पनि यो 9,59,927 रुपैयाँ 7 महिनाको अवधिमा उठ्नु भनेको पनि यो धेरै ठुलो धनराशि उठे जस्तो फिल चाहिँ भइरहेछ। किनकि जति पनि यो हामीले सूचना अपडेट गरेका सूचनालाई नै आधार मानेर चाहिँ जति पनि आफ्नो तह तब्काबाट देश विदेश स्वदेश सबैबाट चाहिँ आफ्नो तह तब्काबाट चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएकोमा उहाँहरू सम्पूर्णलाई एकदमै हाम्रो यो समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र हिजोका दिनदेखि विगत 7-8 वर्ष अगाडिदेखि नै हामी विविध बिरामीहरूको अभियानहरू चाहिँ अब अभियान गर्ने क्रममा सम्पूर्ण देश विदेश स्वदेश सबैले आफ्नो तह तब्काबाट चाहिँ दिल खोलेर सहयोग गर्नुभएको छ। हजुरहरूप्रति हामी सदाबहार आभारी, कुनै धन्यवाद भन्ने शब्द नै छैन, हामी एकदमै निशब्द छौँ। र यो जुन आज भुवन कुमारी हिजो उहाँले चाहिँ आफ्नो जीवनलाई माया मारिसक्नु भएको थियो, लगभग चाहिँ अब केही विकल्प जस्तै दीर्घकालीन यत्रो ठुलो रोग अब क्यान्सर जस्तोमा जति पनि हामी जो कोही पनि एउटा अब निमुखा विपन्न आफ्नो जीविकोपार्जनमा नै हामी हम्मी हम्मी परिरहेछौँ भने जुन अब यत्रो ठुलो दीर्घकालीन रोगमा त पक्कै पनि उहाँ आफैले आँट गर्नु सक्नु नभएको अवस्थामा चाहिँ जस्तै हामी यो कुलुङ समुदायबाट नै समिति गठन गरिएर चाहिँ अब हिजोका दिनदेखि यो एउटा राम्रो एउटा वर्ष पनि बसेको छ। जस्तै हिजोका दिनमा अन्यले पनि आफ्नो जीवन माया मारिसकेकाहरू बचाइएको धेरै उदाहरणहरू पनि छ र त्यस क्रममा हामी गठन भएर चाहिँ उहाँलाई पनि हामीले हौसला भौतिक रूपमा पनि दिँदै र समिति पनि गठन गरिएर जस यो रकम उठाएर केही अहिले औषधिको लागि मलमपट्टि चाहिँ भइरहेको छ सर, होइन? तर अझै पनि उहाँको ट्रान्सप्लान्टको स्टेपमा चाहिँ रकम अपुग छ र अहिले तत्काल हामीले उहाँलाई ह्यान्डओभर गर्न, हस्तान्तरण आज गर्नको तात्पर्य चाहिँ के हो भन्दाखेरि, जस्तै हिजोका दिनमा हामीले अभियानहरू गर्दाखेरि लगभग म्याक्सिमम 6 महिनाको अवधि राखेका थियौँ। हिजो चाहिँ अब विविध उसमा भने अहिले चाहिँ हामी लगभग 7 महिनामा प्रवेश गरिसकेका छौँ र अब जति उठ्नु उठिसकेको छ र अब हिजोको दिन जस्तो हामीले चाहिँ अब पुरै फिजिकली रूपमा आह्वान गर्नको लागि पनि अहिले अब स्रोत पनि कसैसँग नभएको हुनाले चाहिँ हामीले जे जति अब उठेको चाहिँ अहिले उहाँलाई हस्तान्तरण गर्दै गरौँ र आउने दिनमा त्यो ट्रान्सप्लान्टको अब स्टेपमा पुग्दाखेरि जुन ट्रान्सप्लान्टको स्टेपमा त अहिले पुगेको छ तर त्यसको सुरुवात भएको छैन अझै पनि। अब त्यो जुन बोन म्यारो आफ्नो आफन्तहरूसँग चाहिँ अब क्रस म्याच गर्नुपर्ने बारे विविधहरू भएकोले गर्दा त्यो स्टेपमा पनि पक्कै पनि हामी आफ्नो आज समिति विघटन भए तापनि आफ्नो तह तब्काबाट हामीले सक्ने सहयोग अझै पनि गर्ने नै छौँ। र सर्वप्रथम त समग्र देश विदेशमा रहनुभएको यत्रो प्रवासमा यो दुःखद घडीमा आफै नै आफ्नो हातमुखको धुरी जुटाउन नै गाह्रो भइरहेको अवस्थामा पनि आफ्नो तह तब्काबाट चाहिँ आफ्नो गाँस काटेर जुन उहाँको लागि यत्रो सहयोग गरिदिनु भएकोमा सदाबहार तपाईँहरूप्रति हामी एकदमै आभारी छौँ, एकदमै धन्यवाद भन्न चाहन्छौँ, निशब्द छौँ हामी। र आउने दिनमा जुन उहाँको ट्रान्सप्लान्टको स्टेपमा पनि पक्कै पनि यसरी नै यहाँहरूले आफ्नो गाँस काटेर उहाँलाई सहयोग गरेर उहाँको नयाँ पूर्ण जीवनको लागि चाहिँ यहाँहरूले कन्जुसै नगरी सहयोग गर्नुहुन्छ भन्नेमा पूर्ण हामी विश्वस्त छौँ।
भनेपछि यहाँहरूले जति सक्नुभएको, यहाँहरूले मात्रै नभएर भौतिक रूपमा खट्ने चान्सेस त नानाले भने जस्तै कमै थियो एउटा कोभिडको कारणले पनि, तर पनि कोभिडको कारण हुँदाहुँदै पनि यत्रो रकम उठाएर चाहिँ हस्तान्तरण गर्नुभयो। अब बाँकी उपचार कसरी फर्दर गर्ने त्यो चाहिँ आज समिति के यहाँहरूको भङ्ग विघटन हुन्छ कि के छ?
जस मैले अघि नै भनिहालेँ सर, हाम्रो यो प्राय अब बिरामी जुन लगभग 6 महिनाको टाइम सबभन्दा म्याक्सिमम् राखिएको अहिलेसम्मको छ भने यो त 7 महिनामा भइसकेको छ, तर जति उठ्नु रकम पनि उठिसकेका हुनाले अहिले चाहिँ हामीले हस्तान्तरण अभियसली पनि गरिसकेपछि यो समिति विघटन भएको नै सबैमा जानकार गर्न चाहन्छौँ। तर उहाँलाई पुगेर होइन कि यो अवस्थाले नै यो जस्तै अन्य पनि बिरामीहरू पेन्डिङमा बसिरहेका छन् र अब उहाँ मात्रै होइन, तर अन्य जुन हामीले व्यक्तिगत रूपबाट गर्ने सहयोग यथावत छँदै नै छ र समिति चाहिँ आज विघटन भएको सबैमा अब जानकार गराउन चाहन्छौँ। र जति पनि यो रकम जुन यत्रो ठुलो धनराशि सङ्कलन गर्नमा यहाँहरूले समितिलाई विश्वास गरेर चाहिँ उहाँको उपचारको लागि यत्रो रकम सहयोग गर्नुभएकोमा सम्पूर्ण सहयोगीदाताज्यूहरूलाई एकदमै एकदमै हामी समितिको तर्फबाट र परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै धन्यवाद। सँगसँगै हाम्रो जुन यो समिति गठन हुँदाखेरि हाम्रो विविध यहाँ आदरणीय दाईहरू हुनुहुन्छ, आदरणीय काकाहरू हुनुहुन्छ, आदरणीय फुपूहरू हुनुहुन्छ, सम्पूर्णलाई एकदमै हामी रात दिन नभनिकन आफ्नो तह तब्काबाट समिति तत्पर खटेर चाहिँ मलाई साथ दिनुभएकोमा एकदमै एकदमै म संयोजक भएको नाताले एकदमै समितिलाई पनि धन्यवाद दिन चाहन्छु सर। र जुन यो सुरुवातदेखि नै हाम्रो भुवन कुमारी कुलुङ बचाउ अभियानमा चाहिँ सूचना सम्प्रेषण विभिन्न देश विदेशमा प्रवासमा चाहिँ स्वदेशमा सूचना सम्प्रेषण गरिदिनु भएकोमा महाकुलुङ टेलिभिजन का टिमलाई नै एकदमै एकदमै समितिको तर्फबाट र परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिँदै महाकुलुङवासी जुन यत्रो ठुलो रकम महाकुलुङबाट आय स्रोत जुन हाम्रो अब पर्यटन क्षेत्र नै हो सबैभन्दा ठुलो आय स्रोत, तर पर्यटन क्षेत्र दुई वर्ष भइसक्यो अस्तव्यस्त अब थचिएको र पनि उहाँहरूले आफ्नो नुन तेल खानका लागि जुटाएको आफ्नो त्यो नुन तेल खाने रकम समेत चाहिँ उहाँ भुवन कुमारीको पूर्ण जीवनको लागि सहयोग गर्नुभएकोमा महाकुलुङवासीलाई पनि सम्पूर्णलाई एकदमै एकदमै हामी समितिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट ओलोनुव धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much नाना। र संयोजक जो भुवन कुमारी बचाउ अभियान समितिका संयोजक अनिता नानासँग पनि कुराकानी हामीले गरिसकेका छौँ भने कोभिड-19 को यो तेस्रो लहर पुगिसकेको छ। कोभिड-19ले गर्दाखेरि आम वास्तवमै बिहान बेलुका छाक टार्न पनि मुस्किल भइरहेको अवस्थामा यतिका धेरै आफ्नो दुई ग्लास चियाको कटाएर भए पनि भुवन कुमारी कुलुङलाई बचाउनको लागि मुट्ठी खोलिदिनु भएको छ, छाती चौडा बनाइदिनु भएको छ। यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र आगामी जो बचाउँ जुन अभियानमा पनि आगामी यात्रामा पनि उहाँलाई बचाउनको लागि उहाँको ट्रान्सप्लान्टको स्टेपसम्म पनि यहाँले मुट्ठी खोलिदिनु होला, छाती चौडा बनाइदिनु होला, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। सक्नुहुन्न यो भिडियोलाई एक सेयर गर्न भने पक्कै पनि कन्जुसाइ नगर्नुहोला, ताकि त्यस्तो दिलदार मनकारी मनहरूको माझ पुगोस् र भुवन कुमारी कुलुङलाई बचाउन सकोस् र भोलि हाम्रो आमा बन्न सकोस्। यही अनुरोध र कामनासहित आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।